अरबौं अरब कुम्ल्याउनेहरू सीआईबीको फेला, बिचौलिया भट्ट र शङ्कर ग्रुपको अर्को सङ्गठित अपराधको पर्दाफास। हिमालयन बैंकदेखि धितोपत्र बजारसम्म श्रृङ्खलाबद्ध घोटाला। राइट सञ्चार, देशको मुहार। नेपालको वित्तीय इतिहासमा आजसम्मकै सबैभन्दा ठुलो सङ्गठित आर्थिक अपराधको सनसनीपूर्ण खुलासा भएको छ। देशको समग्र अर्थतन्त्र र पुँजी बजारलाई नै धराशयी बनाउने गरी बिचौलिया दीपक भट्ट र व्यापारी घराना शङ्कर ग्रुपले चलाएको महाजालको अनुसन्धान सरकारी निकायहरूले टुङ्ग्याएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको विस्तृत र सघन अनुसन्धानबाट यो गिरोहले राज्यको सम्पूर्ण संयन्त्र, बैंक, बिमा र धितोपत्र बजारलाई आफ्नो अवैध स्वार्थ सिद्धिका लागि सरकारी कठपुतली बनाएको थियो भन्ने कुरा प्रमाणित भएको छ। अनुसन्धान अधिकारीहरूले यस महाघोटालामा 5वटा छुट्टा छुट्टै गम्भीर मुद्दा दायर गर्न रायसहित प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छन्, जसले नेपालको कर्पोरेट क्षेत्रमा लुकेर बसेका वित्तीय अपराधीहरूको कुरूप अनुहारलाई पूर्ण रूपमा उदाङ्गो पारेको छ। सीआईबीले धितोपत्र कसुर, बिमा कसुर र बैंकिङ कसुरमा केन्द्रित रहेर अनुसन्धान सकाएको छ भने सम्पत्ति शुद्धिकरण विभागले यसको अवैध आर्जनको पाटोलाई केलाएको छ। यो महाघोटालाको सबैभन्दा डरलाग्दो पाटो बैंकिङ कसुरसँग जोडिएको छ, जहाँ सर्वसाधारणको निक्षेपमाथि सोझै डकैती गरिएको छ। सीआईबीको निष्कर्ष अनुसार बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपले हिमालयन बैंक लिमिटेडको मात्रै 54 करोड रुपियाँभन्दा बढी रकम प्रत्यक्ष रूपमा दुरुपयोग गरेका छन्। शङ्कर ग्रुपको स्वामित्वमा रहेको जगदम्बा स्टिलले उद्योग प्रवर्धन र व्यवसाय विस्तारका नाममा हिमालयन बैंकबाट ठूलो रकम कर्जा लिएको थियो, तर बैंकका उच्च अधिकारीहरूसँगको गम्भीर मिलेमतो र सेटिङमा उक्त कर्जाको उद्देश्यलाई पूर्ण रूपमा लत्याइयो। उद्योगको खातामा कर्जा रकममध्ये करिब 54 करोड रुपियाँ अवैध रूपमा र कानुनको खिल्ली उडाउँदै बिचौलिया दीपक भट्टको व्यक्तिगत खातामा ट्रान्सफर गरियो। यी वित्तीय प्रणालीमाथिको सिधै प्रहार थियो। बैंकबाट लिइने औद्योगिक कर्जा व्यक्तिगत खातामा पुगेर व्यक्तिगत म्यानिपुलेसनमा प्रयोग हुनुले नेपालको बैंकिङ सुशासनको धज्जी उडाएको छ। नेपाल राष्ट्र बैंकका वरिष्ठ विज्ञहरू समेतलाई अनुसन्धानमा सामेल गराएर सीआईबीले यस वित्तीय अपराधको सूक्ष्म शल्यक्रिया गरेको थियो, जसबाट कर्जाको चरम दुरुपयोग र वित्तीय ऐनहरूको धज्जी उडाइएको स्पष्ट रूपमा पुष्टि भएको छ। तर यो अनुसन्धानले उजागर गरेको अर्को तितो र आक्रोशपूर्ण यथार्थ भनेको राजनैतिक संरक्षणको कुरूप पराकाष्ठा हो। यो महाघोटाला र बैंकिङ कसुरको अकाट्य तथ्य 2 वर्ष अघि नै नेपाल राष्ट्र बैंकको विशेष छानबिनका क्रममा खुलिसकेको थियो। राष्ट्र बैंकका सुपरिवेक्षकहरूले जगदम्बा स्टिलको पैसा भट्टको खातामा पुगेको प्रमाणसहित प्रतिवेदन तयार पारेका थिए, तर तत्कालीन सरकार र शक्ति केन्द्रहरूको प्रत्यक्ष संरक्षण, आर्थिक लेनदेन र राजनैतिक दबावका कारण उक्त फाइललाई दराजमा थन्क्याइयो र अपराधीहरूलाई खुला मञ्चमा घुम्ने लाइसेन्स दिइयो। राज्यका जिम्मेवार निकाय र शासकहरू नै दल देशलाई लुटेर खोक्रो बनाउने बिचौलिया र कालो बजारियाहरूको पहरेदार बन्दा अनुशासन र अनुसन्धान प्रक्रिया 2 वर्षसम्म पूर्ण रूपमा अवरुद्ध हुन पुग्यो। राजनैतिक दलका शीर्ष नेता र तत्कालीन सरकारका मन्त्रीहरूको आशीर्वाद नपाई यति ठुलो बैंकिङ अपराध गरेर 2 वर्षसम्म सजिलै उम्किन सम्भव नै थिएन। यसले नेपालमा नीतिगत भ्रष्टाचार र स्टेट क्याप्चर, राज्य कब्जा कुन हदसम्म संस्थागत भइसकेको छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। अपराध गर्नेहरू मात्रै होइन, उनीहरूलाई 2 वर्षसम्म संरक्षण दिने तत्कालीन राजनैतिक नेतृत्व र राष्ट्र बैंकका मतियारहरू पनि उत्तिकै दोषी छन्। उनीहरूमाथि पनि देशद्रोहको मुद्दा चलाइनुपर्छ। बैंकिङ क्षेत्रमा मात्रै सीमित नरहेर यो गिरोहले नेपालको पुँजी बजार अर्थात् सेयर बजारलाई समेत आफ्नो अवैध कमाईको अखडा बनाएको पाइएको छ। धितोपत्र सम्बन्धी कसुरमा यो समूहले 10वटा सङ्गठित कम्पनी र 70 जना भन्दा बढी उच्च पदस्थ र प्रभावशाली व्यक्तिहरूको मिलेमतोमा ठूलो सञ्जाल खडा गरेको सीआईबी र धितोपत्र बोर्डको संयुक्त अनुसन्धानले देखाएको छ। यस धितोपत्र घोटालाको केन्द्रबिन्दुमा हिमालयन रिइन्सुरेन्स लिमिटेड र यसका भगिनी तथा सहायक कम्पनीहरू रहेका छन्। यो समूहले Nepal micro insurance, Himalayan security banker limited, Himalayan cap serve limited, Himalayan investment bank limited, Crest micro insurance, Proactive micro insurance, Himalaya life insurance, Guardian micro life र 55 नम्बरको भृकुटी स्टक ब्रोकर कम्पनी जस्ता संस्थाहरूको एउटा बलियो सिन्डिकेट निर्माण गरेको थियो। यी कम्पनीहरूका सञ्चालक र व्यवस्थापकहरूले एक आपसमा मिलेमतो गरी सेयर बजारमा सर्कुलर ट्रेडिङ, एकै समूहभित्र घुमाउरो कारोबार मार्फत कृत्रिम र झुट्टा कारोबार सिर्जना गरे। सेयर बजारमा कम्पनीहरूको कृत्रिम माग बढाएर र मूल्य आकाशीय भन्ने भरम छरेर उनीहरूले लाखौं सर्वसाधारण लगानीकर्ताहरूलाई झुक्क्याए र उनीहरूको अरबौं रुपियाँ लुट्नसम्म लुटे। यो आम लगानीकर्ताहरूको विश्वासमाथिको गम्भीर धोकाधडी र पुँजी बजारको इतिहासकै सबैभन्दा क्रूर अपराध हो। यो महाघोटालामा संलग्न व्यक्तिहरूको सूची हेर्ने हो भने नेपालको कर्पोरेट क्षेत्र कतिसम्म सडेको र भ्रष्ट छ भन्ने प्रश्न हुन्छ। सीआईबीले यस धितोपत्र र बीमा महाकुण्डका एक मुख्य नायके तथा प्रतिवादीका रूपमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा हिमालयन रिइन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छा, बिचौलिया दीपक भट्ट, शङ्कर ग्रुपका प्रबन्ध निर्देशक सुलभ अग्रवाललाई उभ्याएको छ। समाजमा प्रतिष्ठित उद्योगी र प्रतिष्ठित व्यवसायीको मुखुन्डो लगाएर भित्रभित्रै देशको अर्थतन्त्रको जग काट्ने यस्ता सेतो पोष अपराधीहरूले देशको कानुनी अवस्थालाई आफ्नो गोजीको खेलौना ठानेका थिए। सुलभ अग्रवाल यसअघि पनि थर्मल गन कालोबजारी काण्डमा पक्राउ परेर छुटेका पात्र पनि हुन्। दीपक भट्ट नीतिगत तहमा सेटिङ गर्न माहिर बिचौलिया हुन्। त्यस्तै हिमालयन रिइन्सुरेन्सका तत्कालीन सञ्चालकहरू अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, सुभाष कुमार झुनझुनवाला, त्यसैगरी मनिष कुमार र प्रमुख कार्यकारी अधिकृत सीईओ उपासना पौडेल जस्ता हाई प्रोफाइल व्यक्तिहरू यस वित्तीय अपराधमा कानुनी आवरण दिन प्रत्यक्ष रूपमा संलग्न थिए। नेपाल माइक्रो इन्सुरेन्सका सञ्चालकहरू सिद्धान्त झुनझुनवाला, लतिका गोल्यान, बद्री सिग्देल, प्रवीणा दाहाल र सुजन मल्ल तथा हिमालयन सेक्युरिटी बैंकरका सीताराम वाग्ले र आकांक्षा गुप्ताले पनि लुटतन्त्रमा हिस्सेदारी खोजेको अनुसन्धानबाट प्रमाणित भएको छ। अपराधको यो जालो यतिमै रोकिँदैन, यसले समग्र वित्तीय क्षेत्रका साना ठुला सहायक संस्थाहरूलाई समेत आफ्नो चङ्गुलमा पारेको देखिन्छ। हिमालयन क्याप सर्भका अध्यक्ष शिशिर गैरे, हिमालयन इन्भेस्टमेन्ट बैंकरका सञ्चालकहरू कपिल कुमार दाहाल, राजन प्रसाद अधिकारी, बिनु घिमिरे, नारायण कुमार अधिकारी, उत्सव प्रधानाङ्ग, सुभाष पौडेल, शालिनी सँगै र प्रतीक जोशीले संस्थागत वित्तीय प्रणालीको हुर्मत लिने काम गरेका छन्। क्रेस्ट माइक्रो इन्सुरेन्सका विदुरपुरी, गार्जियन माइक्रो लाइफ इन्सुरेन्सका डाक्टर जयप्रकाश जयसवाल, उद्धव नारायण भट्टराई, प्रमोद प्रसाद भट्टराई, ज्योति अग्रवाल, नवराज मुडभरी, चिरायु भण्डारी, ज्योति प्रकाश पाण्डे र समीर खरेलले पनि बिचौलियाहरूको इसारामा सर्वसाधारणको लगानी डुबाउने योजनाबद्ध खेल खेलेका थिए। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सकी कृतिका अग्रवाल, दिनेश सरिया र हिमालयन माइक्रो इन्सुरेन्सका विवेक कुमार शाह, लक्ष्मण गेवाली, राजीव प्रसाद प्याकुरेल, आशिष ढकाल, सौरभ दगुड, त्यसैगरी सचिन आचार्य, प्रमिला केसी र दिगम्बर झा जस्ता व्यक्तिहरूले बीमा क्षेत्रको नामक आँखामा छारो हाल्दै सर्कुलर ट्रेडिङ र आन्तरिक सेयर म्यानिपुलेसनको फोहोरी खेल खेलेका थिए। यी सबै अपराधीहरूले आफ्नो सामाजिक प्रतिष्ठा र व्यक्तिको दुरुपयोग गर्दै नेपालका नियामक निकायहरू धितोपत्र बोर्ड र बीमा प्राधिकरणलाई समेत धम्क्याउने र प्रभावमा पार्ने काम गरिरहे। यस सङ्गठित वित्तीय डकैतीलाई सफलतापूर्वक अन्जाम दिन धितोपत्र बजारका ब्रोकर कम्पनीहरूले कसरी मतियारको भूमिका खेल्छन् भन्ने कुरा 55 नम्बर ब्रोकर कम्पनी भृकुटी स्टक ब्रोकरको संलग्नताले पुष्टि गर्छ। भृकुटी स्टक ब्रोकरले भट्ट र शङ्कर ग्रुपका विभिन्न बेनामी र एका घरका खाताहरू प्रयोग गरी बजारमा कृत्रिम कारोबार देखाउने मुख्य भूमिका खेलेको थियो। नियामक निकाय धितोपत्र बोर्डले ढिलै भए पनि उक्त ब्रोकर कम्पनीको बदमासी पत्ता लगाई यस अघि नै निलम्बन गरिसकेको छ। अहिले उक्त कम्पनी विरुद्ध पनि कडा फौजदारी मुद्दा चलाउने तयारी भइरहेको छ। सेयर बजारको स्वच्छता कायम राख्नुपर्ने ब्रोकर नै बजार भत्काउने र सर्वसाधारण लुट्ने गिरोहको मुख्य हतियार बन्नुले नेपालको सेयर बजारको सुरक्षा संयन्त्रमाथि ठूलो धक्का लागेको छ। बिचौलिया दीपक भट्ट र सुलभ अग्रवाल विगत 2 महिनादेखि प्रहरी हिरासतमा रहेका छन्। नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, बीमा प्राधिकरण, सीआईबी र सरकारी वकिलको कार्यालयले संयुक्त रूपमा गरेको यो अनुसन्धान नेपालको इतिहासकै सबैभन्दा व्यापक, जटिल र ऐतिहासिक सहकार्य हो।
कर्पोरेट आवरणमा भित्र लुकेर बस्ने, ठूला महलहरूमा बस्ने र राज्यका कानुनहरूलाई आफ्नो पैतलामुनि राख्ने कसैलाई पनि अब उन्मुक्ति हुँदैन। यो महाघोटाला नेपाललाई आर्थिक रूपमा टाट पल्टाउने र सीमित बिचौलियाहरूको हातमा देश सुम्पिने षड्यन्त्रको पराकाष्ठा हो।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।